चक्रीय प्रणालीबाट अध्यक्ष मण्डलको नेतृत्व गर्ने निर्णयपछि राष्ट्रिय जनता पार्टी राजपाभित्रको विवाद नयाँ मोडमा पुगेको छ। दलमा यतिखेर सरकारमा जाने कि नजाने भन्ने विषयमा दुई धार देखिएका छन्।
मङ्सिर 4 गते बसेको राजपा अध्यक्ष मण्डलको बैठकबाट महन्त ठाकुरलाई बहुमतका आधारमा विस्थापित गरी राजेन्द्र महतो संयोजक बनेपछि राजपाका शीर्ष नेता एकले अर्कालाई स्वीकार नै नगर्ने अवस्थामा पुगेका छन्। राजपाले आगामी वैशाख 7 मा एकता महाधिवेशन गर्ने निर्णय गरेको छ। एकताकै बेला महन्त ठाकुरलाई संयोजक मानेर महाधिवेशनमा जाने सहमति र सर्वसम्मत निर्णय गर्नुपर्ने व्यवस्था विपरीत बहुमतबाट महतोले नेतृत्व लिनुलाई सत्तासँग जोडिएर हेरिएको छ। संविधान संशोधनअघि सरकारमा जान नहुने अडान राखेकै कारण नेतृत्व परिवर्तन गरिएको र महतोले सत्ता लिप्सा देखाएको ठाकुर पक्षको आरोप छ। यस खेमाले महतोलाई बैठक नै बसाल्न नसक्ने गरी रोकेको छ।
महन्त ठाकुरको भूमिका या हामीहरूको भूमिका त यो पार्टीलाई एकीकृत गरेर समन्वित गरेर अगाडि बढाउनु छ। तर चाहिँ एउटा विवाद भन्दा पनि बहस चाहिँ थियो सरकारमा जानुपर्ने पक्ष र होइन संविधान संशोधन नहुन्जेलसम्म, हाम्रो एजेन्डाको सम्बोधन नहुन्जेलसम्म सरकारमा जाने नजाने कुरा चाहिँ हाम्रो छलफलको विषय नै होइन भन्ने अर्को पक्ष। त्यस कारणले चाहिने त्यो पनि एउटा कारण अहिलेको परिवर्तनहरूमा हुन सक्छ।
विधान अनुसार नै अध्यक्ष मण्डल परिवर्तन गरिएको दावी गर्ने महतो पक्षले भने संविधान संशोधनका लागि दबाब दिन भन्दै तत्काल सरकारमा जाने तयारीमा छ। आफै वा विश्वास पात्रलाई सरकारमा पठाएर महाधिवेशनमा समेत वर्चस्व कायम गर्ने महत्त्वको रणनीति देखिन्छ।
विवाद त सुन्दरता हो, लोकतन्त्रको सुन्दरता हो, मन्थन सुन्दरता हो, विचार विमर्श सुन्दरता हो। विचारै विमर्श नहुने, एकल नेतृत्वमा चल्ने, एउटा नेताले भनेको सबैले मान्ने त त्यो कुनै कुनै पार्टीमा सुप्रिमो हुँदा मात्र हुन्छ। हाम्रो पार्टीमा सुप्रिमोहरू छैनन्।
शीर्ष नेताहरू नै रहेकाले पनि अध्यक्ष मण्डलको नेतृत्व लिन राजपाभित्र हानाथाप छ। ठाकुर समूह महाधिवेशनबाट अध्यक्ष मण्डल हटाउने पक्षमा देखिएपछि निरन्तरताका पक्षधर महतो, सरसिंह भण्डारी, महेन्द्र राय यादव र राजकिशोर यादवले बहुमतबाट ठाकुरलाई नै हटाएका हुन्। ठाकुरले आफ्नो गुटका नेतालाई मात्र जिम्मेवारी दिन खोजेको पनि उनीहरूको आरोप छ। कान्तिपुर समाचारका लागि सप्तरीबाट आर्यन विश्वास र क्यामेरामा हेमन्त कटुवालका साथ सन्तोष धिताल, काठमाडौँ।